कुनै एउटा काम पुरा गर्न 20 जना कामदारलाई 15 दिन लाग्छ।
भने उक्त काम 12 जना 12 दिनमा सिद्ध्याउन कति?
उक्त काम कति दिनमा? हो, 12 दिनमा सिद्धाउन कतिजना कामदार थप्नु पर्ला भनेको छ, हो कि होइन? त्यसो भने कतिजना कामदार थप्नु पर्ला भनेपछि 20 जना थिए पहिला, अब कति थप्नु पर्ला भन्ने छ, होइन त? हो, निकाल्नु पर्यो। यो क्वेसनको बारेमा अब हामी डिस्कस गर्छौँ। ल, अब मानिस के लेख्ने? मानिस, मानिसहरूले लेख्ने। ल, गर्नु, सँगै गर है। मानिस, मानिस र दिन। ल, कतिजना मानिसलाई? 20 जना मानिसलाई। कतिजना मानिसलाई? कति दिन लाग्छ? 15 दिन। 15 दिन हो। 20 जना मानिसलाई कति दिन लाग्ने? क्वेसनले के भन्छ? 15 दिन लाग्छ। कति दिन लाग्छ? 15 दिन लाग्छ, हो। त्यसो भने अब कतिजना मानिसलाई थाहा छैन। मानिस कति थप्नु पर्ला? मानौ सुरुमा थप्नु पर्ने भनेपछि 20 जना मान्छे त थियो नै, छ कि छैन? छ। अब थप्नु पर्ने मानिस कति? कति? थप्ने भनेपछि जोड्ने, थप्ने भनेपछि के गर्ने? जोड्ने। हटाउने भन्यो भने माइनस गर्ने है। थप्ने भनेपछि के गर्ने? जोड्ने, जोड्ने। थप्ने भनेपछि के गर्ने? जोड्ने। अब कति दिनमा सक्ने छ काम? कति दिनमा? अहिले राम्रो क्वेसन पढौँ यार। कति दिनमा सक्नु छ? हो, 12 दिनमा सक्नलाई मान्छे थप्नु पर्यो नि त। 15 दिन लाग्ने कामलाई 12 दिनमा गर्नलाई कतिजना थप्नुपर्छ भने नि त। यहाँ हेर्ने, अब यसमा अब हामीले यति त गर्न सक्छौँ कि सक्दैनौँ? के गरौँ भन्दा 20 जना मानिसलाई कति दिन लाग्छ? 15 दिन। कतिजना थप्दा भनेको 20 जना त छँदैछ, त्यसमा कति थप्ने हो भने 12 दिनमा सकिन्छ भनेको छ। ठिक छ? अब कति आउँछ भने हेर्नुहोस् है त। अब यसको लागि यो भनेको P1 हो, पिपुल हो, यो D1 हो, हो कि होइन? यो P1, यो D1, अनि यो चाहिँ P2 हो, यो चाहिँ D2 हो। भनेको पहिलो पटक 20 जना मानिसलाई कति दिन लाग्छ? 15 दिन लाग्छ। भनेपछि यसलाई यसरी लेख्ने, P1 भनेको 20 जना मानिस, त्यही 20 जना मानिसले काम गर्ने हो भने D1 भनेको कति दिन लाग्छ? 15 दिन लाग्छ। भयो। अब फेरि P2 भनेको मानिसको सङ्ख्या भनेको 20 जना मानिसमा कति थप्दा भनेपछि मानौ कि x थप्दा कति दिनमा सकिन्छ? D2 भनेको 12 दिनमा सकिन्छ। नाउ अब हामीलाई थाहा छ के PHD P1 H1 D1 by W1 equal to P2 H2 D2 upon W2। ठिक छ? अब यहाँ हेर है, पिपुल कति? 20। एच छ? छैन, हटाइदिने एच। एच यहाँ चाहिएन हामीलाई। एच इन्टु D1 भनेको कति? 15। 20 जना मानिसले कति दिनमा? एच नभएपछि त्यसलाई हटाइदिने, ठिक छ? एच नभएपछि त्यहाँबाट हटाइदिने। 20 जना मानिसलाई कति दिनमा? 15 दिनमा। कति दिनमा? 15 दिनमा। डब्लु पनि छ त? छैन, त्यसलाई पनि हटाइदिने, हटाइदिने। ठिक छ? अर्को P2 भनेको कतिजना मानिस? 20 प्लस एच जना मानिसले कति दिनमा सक्छ?
ठिक छ, भयो कि भएन? अब 15 दुना 30, 300 आयो। आयो कि आएन?
आयो।
आयो। इक्वल टु 12 दुना 24, 240 आयो, प्लस 12 इन्टु एक्स 12 एक्स, 12 एक्स।
एक्स 12 एक्स।
ठिक छ, दुईटालाई गर्नु पऱ्यो नि गुणन गर्दा त, कि होइन?
हो।
अब यसको साथी यो हो कि होइन?
हो।
हो। यो सजातीयहरूलाई एक ठाउँमा ल्याउँ। 300 माइनस 240 इक्वल टु कति आयो?
माइनस 200। 12
12 एक्स।
12 एक्सलाई अगाडि ल्याउने।
और 12 एक्स इक्वल टु कति भयो? घटाउँदा 60 हो, 60 हो कि होइन?
घटाउँदा। हो।
हो। और एक्स इक्वल टु 60 भागा कति आयो? 12, 12 पञ्चे 12 पञ्चे 60।
25 5।
ल 5 एन्सर आयो। कतिजना मानिस थप्नुपर्छ? हो। उक्त काम कति दिनमा सक्न? 12 दिनमा सक्न। कति दिनमा सक्न? 12 दिनमा सक्न। 20 जना माथि, 20 जना माथि कतिजना थप्नुपर्छ? 5 जना थप्नुपर्छ।
सर, एकचोटि यो मेरो।
ल यहाँ सुन है, अब यहाँ मिङमाले गरेको 25 निकालेको छ भने होइन त? हो। सुरुमा कति थियो? सुरुमा भएको कति? 20, कि होइन?
हो।
अहिले कति आयो?
25।
अहिले कति आयो? 25।
25। ए, 20मा 5 थपेको।
अब थपेको कति?
5।
थपेको कति?
5।
थपेको भनेको अहिलेको माइनस पहिलेको गरेर 5 जना थपेको।
सर, अब यसरी गर्दा पनि हुन्छ।
यसरी गर्दा पनि हुन्छ। तर ल यो गर्नुहोस्, कुन सही छ?
सर, यो त्यो भन्छ यही सकिँदैछ। यो हिजो गरेको
ल ल गर्नुहोस्, यो गर्नुहोस्, तपाईँलाई जुन सही लाग्छ त्यही गर्नुहोस्। यो सूत्र याद गर्नु भने चाहिँ जम्मैलाई याद सहयोग हुन्छ।
यही लेख्नु।
यो लेख्नु परेन, यो तपाईँहरूलाई अहिले आवश्यक होइन, यो लेख्नुहोस् ल।
5जना।
काम।